जेन्जी आन्दोलनमा विदेशीको हात छ भन्दै प्रमाणसहित मिडियामा आए दुर्गा प्रसाईं। दुर्गा प्रसाईं भन्छन्, जेन्जी आन्दोलनमा विदेशी घुसपैठ भयो। दर्शकबिन, जेन्जी आन्दोलन जसलाई नयाँ पुस्ताले उत्पीडन, बेरोजगार र भ्रष्टाचार विरुद्धको क्रान्ति भनेका छन्, जुन देशभरि फैलिएको थियो। विद्यार्थी, जागिरे र किसानदेखि विदेशमा रहेका युवाहरू समेतले यो आन्दोलनमा समर्थन जनाएका थिए। तर यस आन्दोलनका एक मुख्य हिस्सा मानिएका दुर्गा प्रसाईंले भने जेन्जी आन्दोलनमाथि प्रश्न उठाएका छन्। उनले भनेका छन्, जेन्जी युवाहरूको माग सही छ, तर उनीहरूको आन्दोलनमा विदेशी घुसपैठ भयो। उनले विभिन्न प्रमाणहरू समेत मिडियामा पेश गरेका छन्। उनले आन्दोलनमा प्रयोग भएका केही नाराहरू अन्तर्राष्ट्रिय एनजिओ र पश्चिमा शक्तिहरूको एजेन्डा मिल्दोजुल्दो भएको आरोप लगाएका छन्। उनले भनेका छन्, नेपाललाई धर्म, संस्कृति र पहिचानबाट टाढा पार्ने उद्देश्यले विदेशी शक्तिले खेल खेलिरहेका छन्। उनीहरूले जेन्जी आन्दोलनको फाइदा उठाउँदै पुनः एकपटक नेपालको धर्म संस्कृतिमाथि प्रहार गरे। यो सुन्नुहोस् दुर्गा प्रसाईंको भनाई, त्यसपछि थप चर्चा गर्नेछु।
र यो प्रमाण पेश गर्दै गर्दा तपाईहरुले पत्याउनु हुँदैन कस्ता सुकिला मुकिला टाई सुट लगाएका युनिभर्सिटीका भिसी जस्ता देशका नेताहरू, कलाकारहरू, पत्रकारहरू, बुद्धिजीवीहरू, आफूलाई बुद्धिजीवी भन्ने मान्छेहरू, त्यस्ता मान्छेहरू यसमा फन्डेड भएका छन्, डलर खाएका छन् र देशलाई आज युक्रेन बनाउने, बोस्निया बनाउने, हर्जगोभिना बनाउने त्यो स्थितिमा लान सबैजना उद्धत भएर लाग्नु भएको छ, लागिरहेछन् र त्यसको मैले पर्दाफास गर्दैछु। र राष्ट्रियताको कुरो उठाउँदाखेरि राजा महेन्द्रले यहाँ मर्नु पर्यो, राजा वीरेन्द्रले यहाँ मर्नु पर्यो, मदन भण्डारीले यहाँ मर्नु पर्यो, म पनि मर्न तयार छु भनेरै मैले यो प्रमाण आज सार्वजनिक गर्दैछु। तपाईँहरू त अहिले गुगल खेलाउन जान्नुहुन्छ, गुगल चलाउन जान्नुहुन्छ र यी प्रमाणहरू सबै गुगलमा राखिदिएका छन् र गुगलमै पनि छन्। कसरी लगानी भएको छ भन्ने कुरो म तपाईँहरूलाई बुझाउन चाहन्छु। नेपालमा विदेशी लगानी हुन्छ भन्ने विषय हामी नेपालीहरूले बुझ्ने कुरा हो र सुनिरहेकै पनि छौँ। युएसएड र एमसीसी का बारेमा हामी सबैले बुझेकै छौँ र एमसीसी पास गराउन कुन कुन नेताहरूले कस्तो कस्तो सहयोग गरे भन्ने कुरा पनि हामी सबैलाई राम्रोसँग जानकारी छ। संसारका शक्तिशाली राष्ट्रहरूले देखिने एउटा र भित्री उद्देश्य फरक राखेर संसारका गरिब देशहरूमा लगानी गरिरहेका हुन्छन्। यी संस्थाहरूले केवल विकासमा मात्र होइन, जुन देशका नागरिक हुन् त्यही देशका नागरिकहरूलाई डलर दिएर आफ्ना एजेन्ट बनाउने र आफ्ना एजेन्टहरूलाई पनि विभिन्न कार्यक्रमका नाममा सहयोग गर्ने गरेका छन्। यिनै संस्थाहरूको भिडमा एउटा संस्था हो NED, National Endowment for Democracy भन्ने संस्था। यो संस्था 91वटा देशमा क्रियाशील छ। यसले 2024मा 53.5 मिलियन अमेरिकी डलर संसारभर खर्च गरेको छ। यसको मुख्य उद्देश्य विभिन्न देशमा सत्ता पल्टाउने खेल खेल्ने भनेर आरोपित पनि छ। नेपालमा मात्र 25 करोड नेपाली रुपैयाँ 6वटा संस्था मार्फत आएको देखिन्छ। यसले सिरियादेखि हाम्रो छिमेकी देश बङ्गलादेशको सत्ता पल्टाएको उसैको वेबसाइट मार्फत सार्वजनिक गरेको छ। अब यसले 4वटा संस्थाका माध्यमबाट संसारभर लगानी गर्दछ। ती हुन् Centre for International Enterprises, National Democratic Institute र इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युट र अर्को सोलिडारिटी सेन्टर। तर यी मध्ये मुख्य गरी दुई।
यसरी दुर्गा प्रसाईंले जेन्जी आन्दोलनमा बाह्य शक्तिको हात रहेको भन्दै केही प्रमाणहरू पनि पेश गरेका छन्। यद्यपि उनले पेश गरेका प्रमाणहरू आधिकारिक हुन् वा होइनन् भन्ने कुरा जाँच गर्नै पर्ने हुन्छ। दुर्गा प्रसाईंले बेला बखतमा यस्ता भिडियोहरू सार्वजनिक गर्दै जनतामा भ्रम छर्ने काम पनि गरिरहेका छन्। केही समय अगाडि उनै दुर्गा प्रसाईंले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको भन्दै एउटा भिडियो सार्वजनिक गरेका थिए, जुन भिडियोमा सत्यता नभएको भन्दै उनलाई प्रहरीले पक्राउ समेत गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, तत्काल रवि लामिछानेको विकल्प छैन।
अघि भर्खर एउटा दुईटा मिडियामा चाहिँ विभिन्न प्रदेश यतिवटा प्रदेशले यो भन्यो त्यो भन्यो भनेर त्यो एजेन्डामा हामी प्रवेश गरेकै थिएनौँ, छलफल केही भएकै थिएन। तर खोइ कहाँबाट त्यस्तो समाचार आयो। अनि त्यसैले गर्दाखेरि अब उहाँ भौतिक रूपमा सबैजना यहाँ उपस्थित हुनुहुन्छ, ल तपाईँहरू नै सोध्नुहोस् त्यसो भए भनेर अघिको समाचार हामीले त्यहाँ ट्विट गरेर वा फेसबुकमा लेखेर त्यसलाई खण्डन गरिरहनुभन्दा प्रदेश सभापतिहरूलाई नै उपस्थित गराएर के हो यथार्थ। हामी यसमा कोही पनि बाँडिएकै छैनौँ। के के धारणाहरू आएको छ त्यो राजनीतिक दलमा स्वाभाविक हो।
दर्शकबिन, जेन्जी आन्दोलनपछि विकसित भएको राजनीतिक घटनाक्रमबारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कमिटिको बैठक बोलाएको थियो। उक्त बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश नेताहरूले रवि लामिछानेको विकल्प खोज्न नहुने सुझाव दिएका छन्। केही व्यक्तिहरूले तत्काल विकसित राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दै सभापति जेलमा रहेको अवस्थामा अर्को एक व्यक्तिलाई संयोजक तोकेर पार्टी अगाडि बढाउनु पर्ने धारणा राखेका थिए। तर अधिकांश व्यक्तिहरूले रवि लामिछानेको नामबाट नै पार्टी स्थापित भएकाले विकल्प खोज्न नहुने बताएका छन्। पछिल्लो समय रवि लामिछाने नक्खु कारागारबाट निस्केको विषय पनि विवादित बनिरहेको अवस्थामा केही व्यक्तिहरूले यसलाई नै आधार बनाउँदै रवि लामिछानेलाई तत्काल सभापतिबाट हटाउनु पर्ने माग राखेका थिए। तर अधिकांश व्यक्तिहरू रवि लामिछानेकै पक्षमा देखिएपछि यो मुद्दा तत्कालको लागि टरेको छ। कुलमान घिसिङमाथि खनिए दुर्गा प्रसाई। दर्शकबिन, राजावादी अभियन्ता दुर्गा प्रसाई मङ्गलबार पत्रकार सम्मेलनको आयोजना गरेर ऊर्जा मन्त्री कुलमान घिसिङमाथि खनिएका छन्। दुर्गा प्रसाईले कुलमानकै कारण नेपालमा अमेरिकी सहायता परियोजना एमसीसी आएको र अब अमेरिकी सेना पनि आउने दावी गरेका छन्। कुलमान घिसिङलाई तपाईँ भगवान मान्नुहुन्छ नि, एमसीसी र एमसीए नेपाल ल्याउने नै कुलमान घिसिङ हुन्, पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले दावी गरेका छन्। एमसीसी पास गराउने कुलमान घिसिङ, त्यसको वकालत गर्ने कुलमान घिसिङ, स्वर्णिम वाग्ले र जगदीश खरेलहरू अहिले मन्त्री बन्ने लाइनमा छन् भन्दै दुर्गा प्रसाईले कुलमान घिसिङमाथि गम्भीर आरोप लगाएका छन्। यद्यपि उनले लगाएको यो आरोपमा कुनै सत्यता छैन। एमसीसी तत्कालीन काङ्ग्रेस माओवादी नेतृत्वको सरकारले पास गरेको थियो। अमेरिकाको प्रसिद्ध पत्रिका न्युयोर्करले भन्यो, जेन्जी आन्दोलन भड्किनुमा ओलीको मुख्य हात छ। दर्शकबिन, नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको बेला एक 11 वर्षीय बालिकालाई एमाले नेता तथा प्रदेश मन्त्रीको गाडीले किचेको कुराबाट ओलीको चर्चा सुरु गर्दै न्युयोर्करले ओलीको आलोचना गरेको छ। बाल बाल बचेकी बालिका उषा मगरलाई उठाएर उपचार गर्नुको साटो पत्रकारको प्रश्नमा ओलीले सामान्य घटना भन्दै व्यवस्था गरेको चर्चा सुरु गरेको छ। नेपालका झन्डै आधा जनसङ्ख्याले कुनै न कुनै प्रकारका सामाजिक सञ्जाल प्रयोग गर्ने तर ओलीले 26 सामाजिक सञ्जाल बन्द गरेर आक्रोश बढाएको न्युयोर्करले लेखेको छ। उक्त पत्रिकाले प्रचण्डको पनि आलोचना गरेको छ। प्रचण्डलाई सपना देखाएर पूरा नगर्ने नेताको रूपमा चित्रण गरेको छ। नेपालमा भएको असन्तुष्टिलाई सम्बोधन गर्न भनेर माओवादीले 52 सालमा युद्ध सुरु गरेको, त्यसको बलमा प्रचण्ड प्रधानमन्त्री भएको तर कुनै परिणाम दिन नसकेको बताएको छ। प्रचण्डकै कारणले पनि नेपालमा आक्रोश भएको न्युयोर्कले लेखेको छ। उसले भनेको छ, प्रचण्डले नयाँ गणतन्त्रको लागि दिनुपर्ने थियो समावेशी संविधान, उनी यसमा असफल भए। प्रचण्ड र प्रचण्ड जस्ता अरू क्रान्तिकारीहरूले आफ्ना कार्यकर्तामा प्रजातान्त्रिक पद्धति अपनाउने बाटो बनाउन चाहेनन्। संविधान सभा ताका पनि सबैभन्दा कम सभामा आउने र संविधानको छलफलमा सहभागी नहुने अनुहार प्रचण्डको रहेको न्युयोर्करले लेखेको छ।